सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ छठ सम्पन्न सम्बन्धी प्रसङ्गबाट। मिथिला क्षेत्रमा बासन्ती चैत छठ पर्व बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर सम्पन्न भएको छ। पञ्चमी तिथिका दिन शनिबार राति खरना विधि सम्पन्न गरेर निराहार व्रत बसी व्रतालुले सप्तमी दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै यसपालिको चैती छठ पर्व सम्पन्न गरेका हुन्। शरद र वसन्त ऋतुमा गरी वर्षमा दुई पटक मनाइने छठ सूर्य उपासनाको पर्व। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गरिन्छ। मिथिला क्षेत्रमा छठ जनजन परिचालन हुने महापर्व मानिन्छ। यद्यपि शारदीय छठ जति यो पर्व मनाउने भन्ने देखिँदैन। छठ व्रतको प्रभावले दुःख दरिद्र अन्त्य भई सुख शान्ति र प्रत्येक मनोकांक्षा पूरा हुने मैथिल जनविश्वास छ। जनकपुर धाम स्थित विभिन्न राजनीतिक दलका नेताहरूले नेपाल सरकारले ल्याएको संघीय निजामती ऐनको विरोध गर्दै संघीयता समाप्त पार्ने योजनासँग तुलना गरेका छन्। काङ्ग्रेस, तमलोपा, माओवादी र एकीकृत समाजवादीका नेताहरूले एउटै फोरम बनाएर यस्तो षड्यन्त्रको विरोध समेत गर्ने बताएका छन्। नेपालको संघीय निजामती ऐन संघीयताको कुनै कानुन मर्म मेल खाने नभएको र संघीयतालाई समाप्त गर्ने योजना मध्ये एक भएको भन्दै विभिन्न राजनीतिक दलका नेताहरू एकै ब्यानर मुनि आएर विरोध जनाउन थालेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष तथा पूर्व राष्ट्रिय सभा सदस्य वृखेश चन्द्रलाल, उपाध्यक्ष तथा पूर्व संविधान सभा सदस्य डाक्टर विजय कुमार सिंह, नेपाली काङ्ग्रेसका प्रदेश सभा सांसद तथा मधेस सरकारका पूर्व मन्त्री रामसरोज यादव, नेकपा एकीकृत समाजवादीका नेता पूर्व संविधान सभा सदस्य शीतल झा, त्यसैगरी बुद्धिजीवी साहित्यकार रोशन जनकपुरीले थाई सरकार कर्मचारीले देश र व्यवस्था असफल परिरहेको परिप्रेक्ष्यमा पुनः कर्मचारीलाई केन्द्रीय अधीनमा राखी निजामती सेवाको केन्द्रीय निकाय संघीय मामला हुने प्रावधान संघीयतालाई आफ्नो बसमा राख्न खोज्ने प्रयोग भएको बताउनुभयो। निजामती सेवा सम्बन्धी विधेयक एकात्मक कर्मचारी तन्त्रलाई निरन्तरता दिने षड्यन्त्र रहेको उनीहरूको जिकिर छ। हाल संघीय संसदमा विचाराधीन रहेको निजामती सेवा सम्बन्धी विधेयक नेपालको संविधानमा रहेको शक्ति बाँडफाँड र अनुसूची 6 मा निजामती कर्मचारीको सम्बन्धमा प्रदेशलाई दिएको अधिकार सम्बन्धी धाराहरू 109, 231 को 3, 304 को व्यवस्था र अन्तर्भाव कोठार उल्लङ्घन गरेको उनीहरूको भनाइ छ। प्रदेशमा मुख्य सचिव र पालिका प्रमुख प्रशासकीय अधिकृत अझ 10 वर्षसम्म केन्द्रले नै पठाउने आरक्षण आपूर्ति हुने नसकेको सिटमा पुनः वर्चस्ववादीहरूलाई नियुक्ति हुने गरी गरिएको अनेकन प्रावधानहरूको संघीयता समाप्त पार्ने उनीहरूको तर्क छ।
कर्मचारी तंत्र जो एकात्मक चरित्र के रहते, कर्मचारी तंत्र में भ्रष्टाचार के एकदम से जगजगी रहते, जेनाकि अखन देखऽ में आबि रहल छै कि मुख्य सचिव सब सेहो, बड़का बड़का सचिव सब सेहो सब कांड में, भ्रष्टाचार के कांड में, ललिता निवास के कांड में, भूटान शरणार्थी के कांड में हुनका सबके इन्वॉल्वमेंट देखऽ में आबि रहल छै। तऽ अखन के कर्मचारी तंत्र जे छै से अगर भ्रष्ट छै, अगर एहिमे सुधार के जरूरत छै, तऽ आबऽ वाला दिन में ओहिमे केना सुधार हेतै, ओकर स्ट्रक्चर केना बढ़िआँ बनतै, तऽ कर्मचारी तंत्र के लेल यदि कानून बनै छै तऽ ओ बहुत महत्वपूर्ण छै। और अखन एकात्मक चरित्र के जे कर्मचारी तंत्र छै तकरा समझ के अहाँके लऽ जेबै। तऽ एहिमे देखऽमे की आयल एकटा प्रवृत्ति जे संघीयता आबि गेलासँ कने जेहने अवस्था के होय, लेकिन स्वशासन प्रदेश सबमे अपन स्वशासन के स्थिति भऽ गेलासँ सरकार करतै। लेकिन अखन जे कानून बना रहल छै तो सारा निजामती कर्मचारी के अपना अंदर में करऽ के, एकल नेतृत्व में राखऽ के से काज कर रहल छै। और ई एहि विधेयक के दफा 3 में बड़ा चालाकी से, धूर्तता से, हम तऽ कहब बदमाशी से संबंधित से राखल।
खास जातीय समाज समुदाय के एगो वर्चस्व छै, 70-80% छै, ई महसूस सबके भेल छै। आ जे हाउस में पेश भेलै प्रतिनिधि सभा में, तहूमे ई बात कहल गेल यऽ।
कि संघीय संरचना के अनुरूप जे प्रशासनिक इकाई होय के चाही, पारदर्शी, निष्पक्ष, सक्षम, तकनीकी रूप में एकदम सुयोग्य, तटस्थ, जवाबदेही पूर्ण तो होई के चाही, लेकिन समानुपातिक समावेशिता भी ओकर आवश्यक गुण होय के चाही। ताहि बात के आवश्यकता महसूस कयल गेल अहाँके, जे ओकर अहाँके प्रस्तावना छै, जे ओकर उद्देश्य देल गेल यऽ एहि विधेयक के, ताहिमे ई बात मेंशन छै। लेकिन जब अहाँ एकर प्रावधान सबमे जाइ छी तऽ जेनाकि ब्रिकेश जी कहला या शीतल बाबू कहला, ओहिमे कहीं न कहीं अहाँके जाल झेल बुझाइ छै, स्पष्टता नहि छै। ओहिमे फेर अहाँके वही खेल सब खेलल जा रहल छै।
ती सबैले नेताले भोइस अफ जनकपुर नामक ब्यानर स्थापना गरी मधेस र जनकपुरका प्रतिको विभेद र भविष्यप्रति हुने हस्तक्षेपको विरोध साझा रूपमा गर्ने भन्दै आफूहरू एक भएर अगाडि बढ्ने बताएका छन्। नेताहरूले यसबारे संघीयता र समावेशितावादी मौन किन मौन छन् भन्ने प्रश्न उठाउँदै मधेस, थरुहट र पछाडि पारिएकाहरूको तर्फबाट प्रतिनिधित्व गर्नेहरू जनताप्रति गद्दारी गरिरहेको आरोप लगाउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले भोलि विश्वासको मत लिने तयारी गर्नुभएको छ। सत्ता गठबन्धन फेरिएसँगै सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिएपछि मुख्यमन्त्री यादवले प्रदेशसभाबाट 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यता छ। प्रदेशसभाका सभामुख रामचन्द्र मण्डलका अनुसार वैशाख 4 गते बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री यादवले विश्वासको मत लिनेछन्। यसका लागि मुख्यमन्त्रीका तर्फबाट प्रदेशसभा सचिवालयमा पत्राचार गरिएको सभामुख मण्डलले जानकारी दिनुभयो। मधेस मुख्यमन्त्री यादवले 15 महिनामा चौथो पटक विश्वासको मत लिन लागेका हुन्। गत चैत 9 गते मधेस सरकारबाट काङ्ग्रेस बाहिरिँदै सरकारप्रतिको समर्थन फिर्ता लिएको थियो। प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेको एक कुख्यात अपराधी शेख नसरुल्लालाई 10 महिनापछि रौतहट प्रहरीले पक्राउ गर्न सफल भएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटमा आइतबार आयोजित पत्रकार सम्मेलनमा रौतहट जिल्ला देवाही गोनाही नगरपालिका वार्ड नम्बर 1 घर भएका 52 वर्षीय कुख्यात अपराधी शेख नरुल्लालाई सार्वजनिक गरिएको हो। अपराध क्षेत्रको मास्टरमाइन्ड व्यक्तिका रूपमा प्रख्यात रहेको नसरुल्लालाई प्रहरीले रौतहटको राजदेवी नगरपालिका वार्ड नम्बर 8 लक्ष्मीपुर बेलबिछवा चोक नजिक रहेको नेपाल भारत सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको हो। 2080 जेठ 11 गते मध्यराति 12:30 बजेको समयमा देवाही गोनाही नगरपालिका वार्ड नम्बर 1 करुनिया गाउँका 78 वर्षीय शेख तयबलाई शेख नसरुल्लाई आदेशमा सोही स्थानका शेख सेहराज, शेख सद्दाम भन्ने खलिउल्ला र भारतीय नागरिक राकेश कुमारले गोली हानी हत्या गरेको प्रहरीको भनाइ छ। तात्कालै प्रहरीले शेख सेराज र भारतीय नागरिक राकेश कुमारलाई पक्राउ गरी कर्तव्य जान मुद्दामा अदालतबाट पूर्वपक्षका लागि कारागारमा छन् भने कुख्यात योजनाकार नरुल्ला र उनका भाइ खलिउल्लालाई फरार रहँदै आएको रौतहटका प्रहरीले आइतबार गरेको पत्रकार सम्मेलनमा जानकारी गरायो। 2077 साल भदौ 3 गते राति 9 बजेको समयमा माधव नारायण नगरपालिका वार्ड नम्बर 2 खेसरिया बजार स्थित हनुमान मन्दिरमा 65 वर्षीय पुजारी श्रीराम शाह मन्दिर परिसरमै बसेर खाना खाँदै गरेको अवस्थामा देब्रे कञ्चटमा गोली हानी हत्यामा समेत उनी मुछिएका छन्। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूबाट महिलाहरूको हित उन्नति कल्याण उपलब्धि हुने अपेक्षा गर्नु पीडादायी अवस्था रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोगद्वारा अन्तर्राष्ट्रिय महिला दिवस 2024 को अवसरमा आयोजित निर्वाचन र महिला नेपालको प्रयास उपलब्धि र कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनमा महिला र समावेशी नीति, लैङ्गिक तथा समावेशी नीति भनेर तर्जुमा गरेको र सबै राजनीतिक दलहरूमा निर्वाचन आयोग र अन्य काम गर्ने गरी लैङ्गिक सम्पर्क व्यक्ति राख्न चिठी लेखेको 3 वर्ष बिते पनि नाम दिन नसकेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले महिलामाथि आक्रमण, विभेद, अवहेलना र नजानिदो किसिमको महिलाका हिंसाका कामहरू भइरहेको जिकिर गर्नुभयो। उहाँले कानुनी संरचनामा निर्मम ढङ्गले विश्लेषण गर्नुपर्ने स्थिति आएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले उपराष्ट्रपति थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा आयोगले स्पष्ट धारणा राखे पनि आयोगमाथि दोषारोपण गरेर पानीमाथिको ओभानो हुने दुष्प्रयत्न भएको बताउनुभयो। उहाँले संविधान र कानुनको व्यवस्थालाई धुमिल र अस्पष्ट बनाउने काम भएको जिकिर गर्नुभयो। उहाँले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा दलित, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व पुरुष बाहेकको हुनु हुँदैन भन्ने किसिमको राजनीतिक दलहरू अघि बढिरहेको बताउनुभयो।
छन् र यौनिकताको आधारमा विभेद छ भनेर हामी सुन्छौँ, तर त्यसलाई कहाँ लगेर लेख्ने र सम्बोधन गर्ने भन्ने कुरा अलिकति त्यो भएन। हामी हाम्रो पार्टबाट के गर्न सक्छौँ भन्ने हो। र ठुलो एउटा इस्यु हामीले कानुनी संरचनामा देख्यौँ। मैले यसलाई अलिकति अलिक निर्मम ढङ्गले यहाँ विश्लेषण गर्नुपर्ने स्थिति पनि छ। म अलिकति जस्ताको तस्तै आयोगले के देख्यो त्यो म कुरा राख्न चाहन्छु। र कानुनी अवरोध पनि अलिकति हामीले देख्यौँ, स्रोत साधन अधिकारका कुराहरू आदि इत्यादि छन्। र राजनैतिक दलको म नियतै बेठिक छ त कसरी भनौँ, बडा अप्ठ्यारो छ त्यो भन्न पनि अप्ठ्यारो। सफा छ भनौँ नतिजा आउँदैन। दुःख साथ मैले यहाँ भन्नुपर्छ, हामीले यो चाहिँ निर्वाचनमा महिला र समावेशी नीति, लैङ्गिक तथा समावेशी नीति भनेर तर्जुमा गऱ्यौँ सबै तपाईँहरूसँगै बसेर। यसमा मैले अहिले खुसी पनि व्यक्त गर्दछु, त्यो नीति तयार गर्नको निम्ति अन्तर पार्टी महिला सञ्जालले रातो दिन खटेको म सम्झिरहेको छु। खट्यौँ, बनायौँ, त्यो धेरै कुरै लेखेको थिएन। एउटा सबै राजनीतिक दलहरूमा निर्वाचन आयोग र अन्य काम गर्ने गरी लैङ्गिक सम्पर्क व्यक्ति राखौँ भनेर चिठी लेखेको 3 वर्ष भयो, जवाफै आउँदैन। धेरै जसोको कुरा गरेको है, जसको आएको छ खुसी व्यक्त गरिहालेँ, यहाँ आएको पनि मैले देखेको छु। सदस्यसम्म भएको दल भनेर हेर्दै जाँदा
चाहिँ महिलाहरू अहिले हुनुहुन्छ। समानुपातिक नहोस् कसैले भनेको छैन।
प्रमुख निर्वाचन आयुक्त थपलियाले अहिलेको समानुपातिक प्रणालीले अहिलेको संसदमा प्रतिनिधित्व गर्न नसकेको वर्ग, क्षेत्र, लिङ्ग, जात, जाति, सम्प्रदायको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि वर्तमान समानुपातिक प्रणालीको व्यवस्थालाई संविधानको धारा 42सँग मिल्ने गरी व्याख्या गर्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचन सम्बन्धी कानुन गृह मन्त्रालयमा रहेको र 9 महिनासम्म निदाएको भन्दै अझ कति बास बस्ने टुङ्गो नरहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले विश्वविद्यालयको छाता ऐन बनाउनु पर्ने बताउनु भएको छ। सोमबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा छलफलमा भाग लिँदै सांसद पौडेलले विश्वविद्यालयको छाता ऐन बनाउनु पर्ने बताउनुभयो। सांसद पौडेलले विश्वविद्यालयको छाता ऐन बनाएर सोही छाता ऐनको प्रबन्धभित्र विश्वविद्यालयहरू खोल्न सकिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले अहिले नेपाल विश्वविद्यालयको औचित्यको सम्बन्धमा पनि प्रश्न उठाउनुभयो। उहाँले मानिसमा वास्तविक सिप भर्ने नयाँ तरिका नेपाल विश्वविद्यालयले के ल्याएको छ भनेर प्रश्न गर्नुभयो। सांसद पौडेलले नेपालमा धेरै विश्वविद्यालयहरू भइसकेका भन्दै यति धेरै विश्वविद्यालय किन चाहियो भनेर प्रश्न गर्नुभयो। उहाँले विश्वविद्यालयको छाता ऐन नबनेमा धेरै क्याम्पसहरूलाई विश्वविद्यालयको रूपमा सम्बोधन दिनुपर्ने अवस्था आउने भन्दै छाता ऐन बनाउनु पर्नेमा जोड दिनुभयो।
भर्ने नयाँ तरिका यो विश्वविद्यालयले के ल्याएको छ? यो नवप्रवर्धनका विषयहरू पढाउने भनेर भनेको छ, स्किल म्यान पावर उत्पादन गर्ने भनेर भनेको छ। यो कुरा त अन्य विश्वविद्यालय, अन्य सरकारका यो इन्स्टिट्युसनहरूले पनि भनेको स्थिति छ। यसले त्योभन्दा फरक काम के गर्छ? र माननीय मन्त्रीज्यूलाई मेरो आग्रह के हो भने हामीलाई यति धेरै विश्वविद्यालय किन चाहिएको? विश्वविद्यालय कलेज सरह हो, सम्बन्धन माग्दा हामीले दिन्छौँ भने हामी हरेक विश्वविद्यालयको ऐन बनाउन राष्ट्रिय सभा, प्रतिनिधि सभामा छुट्टा छुट्टै छलफल अथवा हरेक विश्वविद्यालयको ऐनका बारेमा छलफल किन गर्छौँ? विश्वविद्यालयको छाता ऐन बनाउन सकिँदैन? हरेक विश्वविद्यालयको ऐनमा छलफल गर्ने, मानिलिउँ हाम्रो संसदको एकदम फुर्सदै फुर्सद छ, त्यसैले छाता ऐन बनाएर त्यो छाता ऐनको प्रबन्धभित्र विश्वविद्यालयहरू खोल्न सकिने व्यवस्था गर्न सकिँदैन? अब यसलाई सम्बन्धन दिने, यो सामुदायिक क्याम्पसहरूले विश्वविद्यालयको सम्बन्धनका निम्ति आवेदन दिएको स्थिति छ, त्यसलाई किन नदिने?
खोपो इन्जिनियरिङ कलेजलाई सम्बन्धन किन नदिने? हैन, मेडिकल विश्वविद्यालय बनाउनुपर्छ भनेर भनिएको छ, त्यसलाई सम्बन्धन किन नदिने? त्यसैले सबैलाई सम्बन्धन दिने हो र विश्वविद्यालयको सङ्ख्या बढाउने हो भने हामीले एउटा छाता ऐन बनाऊँ, त्यही ऐन मातहतमा रहेर सम्बन्धन दिने व्यवस्था गरौँ। त्यसकारण मेरो ढङ्गबाट शिक्षा प्रदान गर्ने, ज्ञान प्रदान गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने परिस्थिति हुनुपर्छ। विश्वविद्यालय भनेकै स्पेसलाइजेसनको सेन्टर हो नि। यो जनरल सब्जेक्टहरूका के विषयमा चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने हो भन्ने कुरा चाहिँ यो विधेयकभित्र त्यस्तो प्रष्ट ढङ्गबाट आएको देखिँदैन।
सांसद पौडेलले विधेयकमा विश्वविद्यालयले के विषयमा दक्ष जनशक्ति उत्पादन गर्ने हो भन्ने कुरा प्रष्ट रूपमा नआएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति योग्यताको आधारमा भए पनि अझ पूर्ण रूपमा भने नभइसकेको बताउनु भएको छ। सोमबार त्रिभुवन विश्वविद्यालय योग्यताको आधारमा उपकुलपति आफ्नो समूह बनाउने व्यवस्था मिलाइएको भन्दै धन्यवाद व्यक्त गर्नु पुगेका प्राज्ञिक समूहसँगको भेटमा प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सबै प्राज्ञिक संस्थाहरूमा राजनीतिक हस्तक्षेप अतिक्रमण रोक्नका लागि प्राज्ञिक समूहले गराएको ध्यानाकर्षण महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले यसका पहल आफूले सुरु गरेको भन्दै अब योग्यताको आधारमा विश्वविद्यालयमा उपकुलपति लगायतका पदाधिकारीको नियुक्ति नभए शैक्षिक क्षेत्रको सुधार हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले भिसी नियुक्ति भइसकेपछि भिसीलाई सहज हुने र टिम दिनु पर्ने सोही अनुसार आफूले काम गरिरहेको बताउनुभयो।
राजनीतिक हस्तक्षेप अतिक्रमण रोक्नको लागि जो यो स्टेटमेन्ट छ यो महत्त्वपूर्ण छ जस्तै मलाई लागेको छ। मैले अब यो कहाँबाट सुरु गर्ने, कसले गर्ने भन्ने एउटा च्यालेन्ज जस्तो थियो। मैले यो टियुको कन्भोकेसनको बेलामा अब टियुको भिसी र पदाधिकारी मेरिटोक्रेसीका आधारमा, मेरिटको आधारमा गर्छु म भनेर त्यहाँ पहिला पब्लिक घोषणा गरेँ। यहाँहरूले भने जस्तै अब सापेक्षिक रूपमा भिसीको नियुक्ति चाहिँ एउटा प्रक्रियाबाट, एउटा सिस्टमबाट गर्न कोसिस गरियो। यद्यपि त्यो पूर्ण भयो जस्तो त मलाई नै अझै लागेको छैन, अझ त्यो चाहिँ सिस्टमेटाइज गर्न त अझै बाँकी छ। त्यसपछि रजिस्ट्रार र रेक्टरको विषय के गर्ने भन्ने आयो, किनभने भिसी नियुक्त भइसकेपछि भिसीलाई सहज हुने र त्यो टिम चाहिँ दिनुपर्छ र त्यसरी मात्रै युनिभर्सिटीहरूलाई चाहिँ ठिक ट्र्याकमा लान सकिन्छ भन्ने मेरो विश्वास थियो नै। मैले पहिल्यै माइन्डसेट आफ्नो चाहिँ बनाइसकेका थिएँ, यही नै गर्नुपर्छ, यसैमा कन्भिन्स गर्नुपर्छ भनेर कन्भिन्स हुनुभयो फेरि साथीहरू। पछि चाहिँ सबैहरू पनि मैले पहिला त्यो मेरिटोक्रेसीको आधारमा हुनुपर्छ है अबदेखि नियुक्ति युनिभर्सिटीहरूमा, नत्र हाम्रो शिक्षा क्षेत्र चाहिँ नराम्रोसँग विचलित हुने भयो भन्ने बेलामा मैले भनेको थिएँ, मान्छे कुन पार्टीको भन्नेतिरबाट अब नहेरौँ, को सबभन्दा योग्य भन्नेतिरबाट हेरौँ। हुन पर्यो मेरिटको आधारमा, पोलिटिकल पार्टी र एफिलिएसनको आधारमा हुन भएन भन्दा त्यहाँ पनि सहमति भएको थियो। अहिले पनि
प्रधानमन्त्री दाहालले देशमा सुशासन, विकास र समृद्धिको नयाँ जग बसाल्न सबै क्षेत्रमा स्वास्थ्य प्रतिस्पर्धा जरुरी रहेको बताउनुभयो। प्राध्यापक एवं प्राज्ञिक समूहले सबै शैक्षिक संस्थाहरूमा राजनीतिकरण अन्त्य हुनुपर्ने बताउनु भएको छ। सोमबार त्रिभुवन विश्वविद्यालयमा योग्यताको आधारमा उपकुलपतिले आफ्नो समूह बनाउने व्यवस्था मिलाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद व्यक्त गर्दै उनीहरूले यस्तो आग्रह गरेका हुन्। उनीहरूले विश्वविद्यालय र सबै शैक्षिक संस्थामा राजनीतिको गन्ध आउन दिन नहुने बताउनुभयो। प्रधानमन्त्रीलाई भेटेर धन्यवाद ज्ञापन गरेसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले सबै राजनीतिक दलहरूले विश्वविद्यालय र प्राज्ञिक संस्थामा राजनीति अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले कुनै शैक्षिक संस्थामा कुनै राजनीतिकरण, हस्तक्षेप र खेलवाड हुने छैन भनेर राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्ने बताउनुभयो।
त्यसको साथसाथै चाहिँ हामीले के भन्यो भने अब यो विश्वविद्यालय र जम्मै शैक्षिक संस्थाहरूमा चाहिँ राजनीतिकरणको चाहिँ अन्त हुनु पर्यो, कुनै किसिमको पनि राजनीतिक गन्ध आउनु भएन। त्यसको लागि चाहिँ अब अरू पोलिटिकल पार्टिजहरूलाई पनि बोलाएर होला, प्रधानमन्त्रीज्यूकै नेतृत्वमा चाहिँ एउटा छलफल गरेर उनीहरूकोबाट पनि एउटा कमिटमेन्ट, एउटा के भनौँ, एउटा बाचा गरेर अब हामी चाहिँ हजुर प्रतिबद्धता होइन देखाएर चाहिँ अबदेखि हामी चाहिँ कुनै विश्वविद्यालय, कुनै शैक्षिक संस्थामा पनि हाम्रो चाहिँ हस्तक्षेप हुने छैन अथवा खेलबाड हुने छैन त्यहाँ भन्ने खालको त्यो प्रतिबद्धता आओस् भन्ने कुरा चाहिँ हामीले चाहिँ निवेदन गरेको। हामी आएको हेर्दाखेरि चाहिँ हामी यहाँ 5 जना मात्रै छौँ, तर हाम्रो पछाडि यहाँ धेरैलेको तपाईँको मानिसहरूको चाहिँ समर्थन छ। उहाँहरूले त्यसलाई त्यसरी नै अगाडि बढाउनुपर्छ भन्ने भनिराख्नु भएको छ। त्यो भएपछि मात्रै विश्वविद्यालय सुध्रेपछि चाहिँ शिक्षा पनि सुध्रिन्छ भन्ने हाम्रो धारणा छ।
प्राध्यापक डाक्टर अर्जुन कार्कीले विश्वविद्यालय र प्राज्ञिक क्षेत्रको सुधारका लागि राजनीतिक नेतृत्वले विश्वविद्यालयको नेतृत्व चयन गर्दा योग्यता, क्षमता र प्रतिबद्धताकै आधारमा छान्नुपर्ने बताउनुभयो। उहाँले दलीय निकटताको हिसाबले नभएर योग्य मानिस र क्षमतावान मानिस छान्दा नै विश्वविद्यालयको सुधार हुने धारणा राख्नुभयो। उहाँले विश्वविद्यालयको नेतृत्व सुधार गर्न अपरिहार्य र महत्त्वपूर्ण पक्ष भएको बताउनुभयो।
एउटा योग्यता, क्षमता र चाहिँ प्रतिबद्धता नै कै आधारमा चाहिँ छानिनुपर्छ। त्यो हाम्रो दलीय निकटताको हिसाबले नभएर योग्य मान्छे, एउटा क्षमतावान मान्छे छान्दाखेरि नै विश्वविद्यालयको सुधार हुने चाहिँ एउटा सिलसिला सुरु हुन्छ। तर त्यो एउटा पक्ष मात्रै हो। हाम्रो विश्वविद्यालयको नेतृत्व सुधार गर्ने एकदमै अपरिहार्य र महत्त्वपूर्ण पक्ष हो। तर त्यसको साथसाथै अहिले हाम्रो विश्वविद्यालय प्राज्ञिक संस्थाहरूमा भएको चाहिँ पाठ्यक्रमहरूमा चाहिँ एउटा समयानुकूल परिवर्तन, रूपान्तरण, त्यस्तै गरिकन चाहिँ नि हाम्रो योग्य खालको शिक्षकहरूलाई आकर्षित गर्ने, उनीहरूलाई चाहिँ त्यहाँ टिकाउने, एउटा चाहिँ अनुसन्धानको क्रियाकलापमा संलग्न गराउनेदेखि लिएर एउटा विश्वविद्यालय अथवा क्याम्पसको परिसरभित्र एउटा चाहिँ प्राज्ञिक संस्कृति, एउटा बौद्धिक वातावरण निर्माण गर्ने कुरामा पनि त्यसको नेतृत्वले चाहिँ ध्यान पुर्याउन सकेन भने चाहिँ फेरि माथि माथिको मान्छे मात्रै चाहिँ ठिक मान्छे ल्याएर चाहिँ फेरि स्वतः चाहिँ यो सुधार हुन्छ भन्ने अपेक्षा गऱ्यौँ भने पनि फेरि त्यो मिल्दैन। त्यो कुरा हाम्रो राष्ट्रको भाग्य र भविष्यको लागि यो अत्यन्त महत्त्वपूर्ण सवाल हो र यसमा सबै पक्षबाट यसको गम्भीरतालाई बुझेर यसलाई आत्मसात गरेर यसको चाहिँ एउटा उचित निकास दिनेतर्फ चाहिँ सबैले प्रतिबद्धतापूर्वक लाग्नु चाहिँ अहिले आजको।
त्यस्तै उद्यमी र वैज्ञानिक डाक्टर प्रतिभा पाण्डेले शैक्षिक संस्थामा राजनीतिक हस्तक्षेप नहुने बनाउ प्रधानमन्त्रीको प्रतिबद्धता रहेको भन्दै सबै राजनीतिक दलहरूले पनि राजनीतिक हस्तक्षेप नहुने बनाउन प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। उहाँले सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाए मात्रै देशले फड्को मार्ने बताउनुभयो।
गर्नुपर्छ भनेर भन्नु भनेको चाहिँ शैक्षिक संस्थाबाट नै देशको भविष्य हामीले निर्माण गर्ने हो र देशको भविष्यहरू चाहिँ दिनको त्यति सयको दरले चाहिँ यदि विदेशमा जाने हो भने चाहिँ यो सम्भव छैन। त्यसमा एकदम नैराश्यजनक स्थितिलाई चाहिँ हामीले आशाजनक स्थितिमा लाने हो भने चाहिँ यो पोलिटिकल हस्तक्षेप नभएर मेरिटको आधारमा, योग्यताको आधारमा चाहिँ शैक्षिक संस्थाहरूमा राम्रो मान्छे लिएर आइयो भने, टिम जसरी लिएर आइयो भने सुधार हुन्छ। म आफै पनि गण्डकी युनिभर्सिटीको बोर्डमा थिएँ र त्यहाँबाट हामी 6 जनाले चाहिँ राजीनामा पनि दियौँ होइन। त्यो भनेको कुनै व्यक्ति या उसलाई संस्थालाई भन्दा पनि एउटा सिस्टमलाई हामीले क्वेसन गरेको हौँ होइन। सो त्यस्तै गरेर त्यस्तो खालको स्थिति नआओस् र देशलाई अगाडि बढाउन सकौँ भन्ने हिसाबले चाहिँ हामीले शैक्षिक संस्थालाई नै एउटा जरालाई नै पानी र मल नदिने हो भने चाहिँ देश पनि अगाडि बढ्ला जस्तो लाग्दैन र युवाहरूको पलायन चाहिँ यो हुँदै जाने र फर्किनलाई पनि साह्रै नैराश्य जनक स्थितिलाई चाहिँ हामीले यो चेन्ज गर्नुपर्ने चाहिँ हामीले देख्यौँ र प्रधानमन्त्रीज्यूको साथसाथै पोलिटिकल पार्टीको पनि हाम्रो यसमा कमिटमेन्ट भयो भने चाहिँ हामीले यसलाई अगाडि।
वैज्ञानिक पाण्डेले शैक्षिक संस्थाबाटै देशको भविष्य निर्माण हुने भएकोले देशको भविष्य दिनका 300 को दरले विदेशमा जाने कुराले देश विकास सम्भव नरहेको जिकिर गर्नुभयो। उहाँले नैराश्यजनक स्थितिलाई अब आशाजनक स्थितिमा लैजानुपर्ने बताउनुभयो। उहाँले देश बनाउने हो भने शैक्षिक संस्था अर्थात् जरालाई नै पानी र मल दिनुपर्ने बताउनुभयो। युवाहरूको पलायन हुँदै जाने र फर्किने नैराश्य हुने स्थिति परिवर्तन गर्नु आजको आवश्यकता भएको बताउनुभयो। भेटमा प्रधानमन्त्री दाहालले आफू विश्वविद्यालय र शिक्षा क्षेत्र सुधारमा गम्भीर भएको जानकारी दिँदै मेरिटोक्रेसीको अवधारणा थप सुदृढताका साथ बाँकी ठाउँमा पनि अवलम्बन गर्ने बताउनुभयो। प्रधानमन्त्रीलाई धन्यवाद दिँदै राजनीतिक दलहरूलाई अहस्तक्षेपको नीतिमा प्रतिबद्धता व्यक्त गर्न अनुरोध गर्नेहरूमा doctor Gaurishankar Lal Das, doctor Govind Pokharel, doctor Sanduk Ruit, doctor Arjun Karki, doctor JP Agrawal, doctor Naresh Man Bajracharya, doctor Asim Dhakal, doctor Bhagwan Koirala, doctor Vishnu Upreti, doctor Dharmakant Baskota, doctor Devendra Raj Pandey, doctor Lavdev Awasthi, doctor Madan Upadhyay, doctor Mahesh Maske, Kedar Bhakta Mathema लगायतका 66 जना प्राज्ञिकहरू हुनुहुन्छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 8 महिनासम्ममा 20वटा वाणिज्य बैंकहरूले 42 अर्ब 30 करोड 30 भन्दा 42 अर्ब 30 भन्दा बढी नाफा कमाएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा सबैभन्दा धेरै नाफा नबिल बैंकले कमाएका छन्। नबिलले उक्त अवधिमा 4 अर्ब 72 करोड नाफा कमाएको हो। उक्त अवधिमा सर्वाधिक नाफा कमाउनेको सूचीमा दोस्रो स्थानमा ग्लोबल आइएमई बैंक छ। यसै बैंकले चालु आर्थिक वर्षको 8 महिनामा 3 अर्ब 43 करोड नाफा कमाएको हो। उक्त अवधिमा 6 बैंकको नाफा 2 अर्बभन्दा बढी छ। समीक्षा अवधिमा प्राइम कमर्सियल र फागुन मसान्तसम्ममा 2 अर्ब 66 करोड नाफा कमाएको। त्यस्तै स्ट्यान्डर्ड चार्टरले 2 अर्ब 88 करोड, एभरेस्टले 2 अर्ब 29 करोड, एनआइसी एसियाले 2 अर्ब 54 करोड, नेपाल इन्भेस्टमेन्ट मेगाले 2 अर्ब 80 करोड र राष्ट्रिय वाणिज्यले 2 अर्ब 86 करोड भन्दा बढी नाफा कमाएका हुन्। त्यस्तै कृषि विकासले 1 अर्ब 97 करोड भन्दा बढी नाफा कमाएको छ। वाणिज्य बैंकहरूमध्ये सबैभन्दा कम नाफा नेपाल एसबीआईको 1 अर्ब छ। त्यस्तै माछापुच्छ्रे नाफा 1 अर्ब 16 करोड नाफा कमाएका छन्। उक्त अवधिमा हिमालयनले 1 अर्ब 94 करोड, एनएमबीएले 1 अर्ब 97 करोड, एनएमबीएले 1 अर्ब 92 करोड, लक्ष्मी सनराइजले 1 अर्ब 82 करोड, सिद्धार्थले 1 अर्ब 69 करोड, सानिमाले 1 अर्ब 66 करोड, प्रभुले 1 अर्ब 51 करोड, नेपाल बैंकले 1 अर्ब 28 करोड, सिटिजन्स बैंकले इन्टरनेसनलले 1 अर्ब 22 करोड नाफा आर्जन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। शनिबार राति इरानले इजरायलमाथि गरेको आक्रमणका कारण मध्यपूर्वका देशमा फैलिन सक्ने सम्भावित ठूलो युद्ध तात्कालका लागि रोकिने सम्भावना बढेको छ। इजरायल हमास युद्ध चलिरहेकै बेला इरानले इजरायलमा एकै रात 300 भन्दा धेरै ड्रोन तथा क्षेपणास्त्र आक्रमण गरेपछि तात्काल ठूलो युद्धको सम्भावना बढेको थियो। तर अमेरिकी राष्ट्रपति जो बाइडेनले तात्काल इरान विरुद्ध जवाफी आक्रमण नगर्न दबाब दिएपछि इजरायल पछि हटेको हो। इजरायलको मन्त्री परिषद बैठकले इरानी आक्रमणको उपयुक्त समय जवाब दिने निर्णय गरेपछि तात्कालका लागि दुई देशबीचको युद्ध रोकिने देखिएको हो। दुवै देश एक आपसमा भिडेमा अमेरिका, बेलायत, फ्रान्स लगायतका देश पनि इजरायलको सुरक्षामा तात्कालै सहभागी हुने र मध्यपूर्वका अरू देशहरू इरानको पक्षमा रहँदा ठूलो युद्धको सम्भावना थियो। तर इरानले अब थप आक्रमण नगर्ने बतायो। अमेरिकाले तात्काल इरान विरुद्ध आक्रमण नगर्न र इजरायललाई दबाब दिनु र आफू पनि युद्धमा सहभागी नहुने बताउनु तथा इजरायलले पनि उपयुक्त समयमा जवाब दिने भन्दै कूटनीतिज्ञ निर्णय गर्नुले युद्ध नफैलिने सम्भावना बढेको बीबीसीले जनाएको छ। शनिबार राति इरानले प्रहार गरेको 300 भन्दा धेरै ड्रोन तथा क्षेपणास्त्र मध्ये 99% भन्दा धेरैलाई प्रतिरक्षा प्रणालीले नष्ट गरिदिएको थियो। ड्रोन तथा क्षेपणास्त्र नष्ट गर्न इजरायललाई अमेरिकी, बेलायत र फ्रान्स लगायतका देशले पनि सहयोग गरेको थियो। इरानले गरेको अत्याधुनिक रकेट प्रहारलाई विफल बनाएका कारण अहिले विश्वभर नै इजरायली प्रतिरक्षा प्रणालीको चर्चा भइरहेको छ।
अफगानिस्तानमा 3 दिनदेखिको मुसलेधारे वर्षा र बाढीबाट कम्तीमा 33 जनाको ज्यान गएको छ। अफगानिस्तानको प्रकोप व्यवस्थापन विभागले हिजो विज्ञप्ति निकालेर शुक्रबारदेखि परेको पानी बाढी आउँदा 3 दिनमा 33 जनाको ज्यान गएको जानकारी गराएको हो। अरू 27 जना घाइते भएका छन्। बाढीका कारण 600 घर क्षतिग्रस्त भएका छन्। त्यस्तै झन्डै 600 किलोमिटर सडक भत्किनुको साथै 2000 एकड कृषि भूमिमा बाढी पसेको एपीएफले जनाएको छ। अफगानिस्तानका 34 प्रान्तमध्ये 20वटा प्रान्तमा मुसलेधारे वर्षा भएको छ। अफगानिस्तानमा पछिल्ला वर्षहरूमा मौसमजन्य घटनाहरू बढिरहेका छन्। वैज्ञानिकहरूका अनुसार जलवायु परिवर्तनका कारण मौसमी ढाँचा बिग्रिएका कारण अफगानिस्तान, पाकिस्तान लगायतका देशमा मौसमजन्य घटनामा तीव्र वृद्धि भइरहेको छ। 4 दशकको युद्धबाट प्रभावित अफगानिस्तान विपदका घटनाको सामना गर्नका लागि सबैभन्दा कम तयार देशहरूमध्ये एक हो। अब खेलकुद समाचार। ओमनमा जारी एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। नेपालले सोमबार सम्पन्न आफ्नो तेस्रो खेलमा हङकङलाई 8 विकेटले पराजित गरेको हो। टस हारी पहिलो ब्याटिङको निम्तो पाएको हङकङले 17.5 ओभरमा अल आउट हुनु अघि 114 रन बनाएको थियो। जवाबी ब्याटिङमा ओर्लिएका नेपालले 12.2 ओभरमा केवल 2 विकेट गुमाएर 117 रन बनाउँदै विजय लक्ष्य पार गर्यो। वर्षाका कारण निर्धारित समयभन्दा ढिलो सुरु भएको खेल 18-18 ओभरमा झारिएको थियो। एसिसी प्रिमियर कपले दोस्रो संस्करणमा नेपालले हात पारेको यो लगातार तेस्रो जित हो। यसअघि नेपाली टोलीले आफ्नो खेलमा मलेसियालाई 5 विकेटले र दोस्रो खेलमा कतारलाई 32 रनले हराएको थियो। नेपाली टोलीले 6 अङ्कसहित समूह ए तालिकाको पहिलो स्थानमा आसीन छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।